यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253।
राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 27 माइल टिस्टा जलविद्युत परियोजनाको ड्याम भएर टिस्टा पारी सुरूक समथार जाने सडक कुनै पनि समय बन्द भएर जाने स्थिति उत्पन्न भएको छ। किनभने यहाँ जसै ड्याम काटेर यता बांगे बजार प्रवेश गरिन्छ, त्यहाँ थापिएको फलामे ब्रिज कुनै पनि समय पानी अनि बलुवाको गर्भमा समाहित हुने खतरा बढेर गएको छ। रेली खोला बगेर टिस्टामा समाहित हुने यस ठाउँमा एनएचपीसीले विगतको दिनमा फलामे पुल थापेको थियो, जसले गर्दा कालेबुङ 41 नम्बर अनि 42 नम्बर समष्टि अर्थात् डिजेसीको टाइमको 24 नम्बर समष्टि अन्तर्गतका बांगे बजार हुँदै सुरूक समथार लगायत तमाम गाउँ बस्तीहरूलाई एउटा वैकल्पिक मार्ग प्राप्त भएको छ। तर गत वर्ष 2023 को 4 अक्टोबरका दिन आएको भलबारीको कारण टिस्टा नदीका यावत किनारा र गढतीरहरू जस्तै यहाँको बांगे बजारमा पनि व्यापक तहसनहस मच्याएको थियो। यहाँ विशेष गरी टिस्टाको बलुवा जमेर किनाराको सतह माथि उठेको छ, जसले गर्दा रेली खोलाबाट बगेर आएको पानी यहाँ आइपुगेपछि अत्यन्तै धीमा गतिमा बग्ने गर्दछ। त्यसले गर्दा झन बलुवाको सतह माथि उठेर त्यो सतहले अब रेली खोलामाथि थापिएको उक्त फलामे पुललाई छुन थालेको छ। यस्तोमा अलिकति पानी परे अथवा रेली खोला वा टिस्टा नदीको जलस्तर बढेको खण्डमा यो फलामे पुललाई पानीले अवश्यै डुबाउने स्पष्ट देखिने गरेको छ, जसको फलस्वरूप 27 माइल अनि सुरूक समथार रोड पूर्ण रूपले बाधित भएर जान थालेको छ। यस विषयमा 4 अक्टोबरदेखि अहिलेसम्म कुनै पनि सम्बन्धित निकायले कुनै सुद्धि लिएको छैन, जसले गर्दा बांगे बजार लगायत सुरूक समथार क्षेत्रका तमाम गाउँले मानिसहरू आशंकित, सशङ्कित अनि त्रसित बनेका छन्। यस विषयमा जेएनएलएफ पार्टी 24 नम्बर समष्टि सभापति दिनेश भुजेलले उक्त पुलको ग्रसित भिडियोहरू जारी गर्दै सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउन चाहेका छन्।
र जय गोर्खा हजुरहरू सबैलाई। यो चाहिँ रेली खोलाको बाङ्गे को यो पुल हो र यो फलामको ब्रिज हो। र यहाँनिर चाहिँ अब जुन लास्ट इयर अक्टोबर 4 तारिक, 3-4 तारिकको जुन चाहिँ यो फ्लडमा चाहिँ यो जुन यो 27 माइलमा पर्ने जुन चाहिँ एनएचपिसी प्रोजेक्ट छ, यो एनएचपिसी प्रोजेक्टदेखि यतापट्टि यो जुन चाहिँ यो 27 माइलको जुन चाहिँ एनएचपिसी प्रोजेक्ट छ, यो एनएचपिसी प्रोजेक्टदेखि लिएर आएर यो जुन चाहिँ टोटल यो ड्यामेज भएको थियो र यो अहिलेसम्म पनि यसको कुनै पनि आजसम्म मर्मती भएको छैन। र यो रेनी सिजन सुरु भइसक्यो र पनि आजसम्म यहाँनिर हेर्नुहोस्, यो रेली खोलाको पानी, यो टिस्टा ए सरी यो रेली खोलाको पानी यो पुलदेखि माथिबाट कुद्दैछ। हेर्नुहोस् है, पुलको अब पुलको माथिबाट होइन, पुलको जस्ट मुनि। अब यहाँ अहिले खोला बढेकै छैन र पनि यो पुलको अब यसको छल्काले पुललाई अब हिर्काइरहेको छ। र अब अलिकति पानी बेसी भइसकेपछि त अब यो सबै यो पुलमाथिबाट यो पानी कुद्छ। र यो चाहिँ अब यातायात यो चाहिँ यो 24 नम्बर समष्टि अन्तर्गत यो सुरूक समथार पर्ने यो जुन चाहिँ याङमाकुङ सुरूक समथार पर्ने जति पनि भेगहरू जति कालिम्पोङ सिलगढी जति पनि जान्छन्, सिङ्जीदेखि लिएर सिङ्जी समालुङदेखि लिएर यो बाटो भएर सिलगढी जब जान्छन् अनि कालिम्पोङको यो कालिम्पोङ र सुरूक समथारलाई जोड्ने यो मुख्य यो ब्रिज हो यो। र यस कारणले गर्दाखेरि आजसम्म कुनै पनि सरकार पक्षले यसलाई या अनदेखा गरेको हो कि या के गरेको हो र यस विषयमा चाहिँ हजुरहरूले यो मिडिया तर्फबाट चाहिँ हजुरहरूले यो एउटा साँचो सन्देश सरकार समक्ष पुर्याइदिने म विशेष अनुरोध गर्न चाहन्छु।